स्वागत छ सबैजनालाई मेरो अर्को नयाँ भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ होला। म चाहिँ आज अलिकति ठिक छु, सन्चै त भन्नु मिल्दैन, अलिकति ठिक चाहिँ छु। सो दुख्दै घाँटी दुखिरहेको छ, हिजो ज्वरो आएको चाहिँ निको भइसक्यो। टन्सिल चाहिँ अझै पनि छ यहाँ, यहाँ छ कि टन्सिल पनि यहाँ यता दुखिरहेको क्या, यता चाहिँ होइन कि यता दुखिरहेको छ होइन। यो भ्लग आजै हाल्छु होला मैले, त्यही भएर मैले सुट गरेर नभए म सुट गर्दिनँ थिएँ, किनकि एडिट गर्नलाई जुन त्यो लामो लामो भिडियो छ त्यो एडिट गर्नलाई अलिकति त्यो भइरहेको छैन, आँट आएको छैन अझै, किनकि यो गाह्रो भइरहेको नि त। सो त्यो कारणले म तपाईँलाई एउटा कुरा देखाउँछु। यो यसमा गेमिङ चेयर होइन, तर देखिसक्यो होला तपाईँहरूले यो, जहाँसम्म मलाई थाहा छ होइन। मैले पहिला पब्जीको स्ट्रिम गर्दाखेरि मैले लिएको थिएँ। सो यसले लास्टै कम्फर्टेबल दिन, लाइक कम्फर्टेबल छ यो एकदमै। एन्ड तर यो भएन। सो यो धेरै चाँडै, अब चाँडो त होइन, लाइक अब चाँडै म मिलेसम्म सकेसम्म नयाँ कम्प्युटर ल्याउँछु। सो it's very पुरानो, it's very old होइन, किनकि यो जुन छ यो डेस्क जुन छ यो पुरै सेटअप यो तलकोदेखि यो म तपाईँको 6 वर्ष हो कि 7 वर्ष हुँदाखेरि मैले बर्थडे गिफ्टमा पाएको थिएँ कम्प्युटर। एन्ड त्यो बेलादेखिकै मोनिटर हो होइन, एन्ड मोनिटर सेम हो पहिलेदेखिकै, एन्ड यो सेम हो यो डेस्क पुरै। सो यो म 6-7 हुँदाखेरि, 6-7 वर्ष हुँदाखेरि भनेपछि यो लगभग 10, अनि 14 वर्ष पुरानो हो, केही भएको छैन होइन। पहिला चाहिँ किबोर्ड उयो यसरी यहाँबाट तान्नु मिल्थ्यो कि तपाईँहरूले हेर्नु होइन, यहाँबाट यसो सत्त गरेपछि नि किबोर्ड गर्नु भने त्यो भाँच्यो, के गर्दा गर्दा भाँच्यो। एन्ड यो चाहिँ किबोर्ड चाहिँ नयाँ हो होइन। एन्ड यो मैले लकडाउनमा किनेको थिएँ, गेमर बन्छु, स्ट्रिमर बन्छु भनेर लिएको थिएँ। एन्ड त्यो बेला अब धेरै पैसा थिएन, सो लकडाउनको बेला होइन, लकडाउनको पनि फेरि एकदम त्यो मेन एकदम खतरावाला लकडाउन थियो नि, त्यसको बिचतिर गएर किनेको मैले यो। सो यहाँ अहिले 3 मन्थ्स हो कि 4 मन्थ्स, 5 मन्थ्स जति, 5 मन्थ्स जति यसले मलाई होइन, न 5 मन्थ्स, 3 मन्थ्स, 3 मन्थ्स हो, 3 मन्थ्स जति मलाई यसले दियो साथ। लाइक मैले हरेक दिन रेगुलर स्ट्रिम गर्थेँ। अझ टाइम कुनै कुनै दिन त मैले दुईचोटि स्ट्रिम गर्थेँ एक दिनमा, लाइक बिहान अनि बेलुका राति सुत्ने बेला, त्यसरी पनि गरेको थिएँ। एन्ड त्यो पछि बिस्तारै यसले सपोर्ट गर्न छोड्यो, किनकि अफकोर्स त्यस्तो फेरि पावरफुल कम्प्युटर थिएन होइन। त्यो बेला पैसा कम भएर हामीले नर्मली यो मैले किनेको भनेको 75,000मा किनेको अगाडि यो कम्प्युटर, सिपियु मात्र। अनि त्यसमा ग्राफिक कार्ड थिएन भित्र, सो ग्राफिक कार्ड अझ एड गर्दाखेरि 7,500 नर्मल ग्राफिक कार्ड हालेको थिएँ मैले टाइममा पैसा नभएको बेला। अनि लाइक टोटल 75,000 कम्प्युटर पऱ्यो। एन्ड महँगै थियो, महँगैमा परेको थियो, अब के गर्नु भनेर अब लिइहालेँ। एन्ड अनि ग्राफिक कार्डको 7,500मा GT 710 भन्ने ग्राफिक कार्ड लिएको थिएँ मैले। सो त्यो मलाई त्यो बेला 7,500 पऱ्यो। एन्ड त्यो जोइन गर्दाखेरि त लगभग 82,000 जति पुग्नु गयो होइन, 82, 83,000 पुग्नु गयो, त्यो भयो। बाँकी सबै सेम हो। यो हेडफोन अस्ति भर्खर मैले किने हो, पुरानो हेडफोन बिग्रेर। त्यो पुरानो हेडफोन पनि मैले यो कम्प्युटरसँगै किनेको थिएँ। एन्ड या अब म राम्रो बिल्ड गर्छु, किनकि मलाई एडिटिङको लागि पनि चाहिएको छ। एन्ड I love gaming होइन, सो त्यो गेम खेल्नको लागि पनि चाहिरहेको। मलाई मेन स्टोरी मोड गेम्सहरू खेल्न त मजा लाग्छ, जुन मैले अहिलेसम्म राम्रोसँग खेल्न पाएन कहिले पनि। सो त्यसको लागि पनि साह्रै बिल्ड हुन्छ। साइडमा कम्प्युटर अनि यहाँ नराखेकन मैले चेन्ज गर्छु होला, मेरो उता रुममै राख्छु होला मैले कम्प्युटर। I don't know के हुन्छ, हेरौँ, त्यो किनेको दिनमै थाहा हुन्छ। अनि यसको भिडियो हेर्दैछु म होइन, यो तपाईँहरूले चिन्दैन होला। अहिले मैले म्युट गरिदिएको भिडियो बनाउनको लागि। अनि हिरो, यसको आज रिजल्ट छ एक्जामको 2 बजे। आनन्दले मोबाइल चलाएको थिएँ म। त्यो कम्प्युटर सायद नयाँ किन्यो भने म यतातिर कता राख्छु होला, न फोहोर छ अहिले त, तर यतातिर म कता राख्छु होला मिलाएर। आज चाहिँ बल्ल अलिकति हिँड्न सकेँ, हिजो त कति गाह्रो भएको थियो, आज अलिकति कम भयो। सो या त्यही हो होइन। एन्ड आजको भ्लगमा पनि त्यसो विधि केही हुँदैन, नर्मली आजको दिन मैले कसरी बिताएँ त्यही म तपाईँहरूलाई देखाउँछु भनेर मात्रै मैले खिचे हो। सो त्यही हो, अब हेरौँ के हुँदै जान्छ है, तपाईँहरूलाई म देखाइहाल्छु। सुत्न लाग्थेँ होइन, अनि पानी एक्कासी यस्तो पऱ्यो यार। हेर्नु न, एक्कासी परेको, यस्तो वाइल्ड पानी पऱ्यो एक्कासी होइन, कहाँबाट देखिन्छ यार, जे होस् पानी बवाल पऱ्यो कि एक्कासी। अनि अब प्रिजमको रिजल्ट लिन जानु थियो 2 बजे, एन्ड पानी परेर अब नजाने कोही पनि। मलाई जाऊँ भनिरहेको थियो, बिरामी छु म जान्न भनेको, अनि बाबा जाने भन्नुभएको थियो। अनि पानी पऱ्यो, अब जानु हुन्न म पनि। एक्कासी परेको यार, अघिसम्म घाम लागिरहेको थियो, कस्तो घाम लागिरहेको थियो। र त्यो पानी हात धुने ठाउँमा पनि पानी चाहिँ एकदम तातो आइरहेको थियो कि पानी खोल्दाखेरि यस्तो घाम लागिरहेको थियो, एक्कासी पानी परेर भने। सो म उठेँ होइन, एन्ड उठेँ मतलब भयो होला 5-10 मिनट, गाह्रो भएर उठेँ, टिभी हेरिरहेको थिएँ एकैछिन। एन्ड भोलि आइतबार भइसक्यो होइन, अफिस जानुपर्ने हुन्छ। अनि मलाई निको भएको छैन रहेछ म। अनि यो अस्ति नैदेखि लगाएको लुगा हो नि त, 2-3 दिन भएन। एन्ड यो लुगामा अब त्यो ज्वरोको त्यो भइसक्यो नि त, मेरो बिरामी भएको, त्यसले गर्दा निको नभएको हो कि भनेर म लुगा चेन्ज गर्न लाग्छु। एन्ड यो लाउनु लाग्छु, यो लाउनु लाग्छु। लेट्स सो म चेन्ज गरौँ है त। सायद यो चेन्ज गऱ्यो भने अलिकति पनि राम्रो हुन्छ कि। त्यस कहिले त्यस्तै हुन्छ कि मलाई बिरामी हुँदाखेरि लुगा एउटै लगाइराख्यो भने निकै हुँदैन मलाई। लुगा चेन्ज गऱ्यो भने अनि त्यो नयाँ लुगा आएको हुन्छ, अनि त्यो लाइक भनौँ न बडीबाट त्यो जान्छ जस्तो लाग्छ है। थाहा छैन है, जे पनि काम गर्छ धेरै जस्तो टाइम। सो let's try it योपालि पनि। ओके, सो लुगा चेन्ज गरिसकेँ मैले होइन। एन्ड त यो अलिकति गर्मी होला जस्तो लागिरहेको, गर्मी भयो भने यो पनि चेन्ज गरिदिन्छु म। होइन, गर्मी हुनु नपर्ने हो किनकि पातलो छ, तर गर्मी भयो भने म चेन्ज गरिदिन्छु। गर्मी भइरहेको अलिअलि, त्यही भएर। सो बाँकी कुरा त्यही हो। सायद अब मलाई थाहा छैन कति बज्यो। Alexa, what time it is?
The time is 3:33 p.m.
Okay, so 3:30 हुन लागेको रहेछ। एन्ड 5-6 बजे हो मैले हाल्ने टाइम, 6देखि 7को बिचमा। सो म रेस्ट गर्छु एकैछिन, अनि म यो लुगा चेन्ज गरिदिन्छु यार। यो के हो, लाइटको बलेर यार। आजको मेरो खाजा के यो हो। आज एकादशीको तुलसी पूजा हो नि त, अनि त्यो के के खानु हुँदैन, अनि यो खानु लाग्यो। हुन त बिरामी पनि भएर होला यो खानै पऱ्यो मैले। तातो रहेछ यार। खाजा खाने बेला नि भयो, 4 बजिसकेछ। अनि यसको भिडियो हेरिरहेको छु म, आइसो स्पिडको। तातो छ। पार्छ भन्छ हामीले चाहिँ, मिठो, मलाई त मिठो लाग्छ एकदमै। अब म भ्लग एन्ड गर्छु। आज केही पनि भएन त्यस्तो फेरि। खाजा खाएर अब एकछिन टिभी हेरेँ, रेस्ट गरेर आँखा चाहिँ बन्द गरेर आनन्दले सुतेर टिभी हेरेँ एकैछिन। अनि अब अलिअलि ठिक भयो, सो अब यसो अलिकति एडिटिङ गरौँ भनेर यहाँ आएर बसेको छु होइन। बस्ने बित्तिकै मैले यहाँ यो देखेँ कि मेरो क्यामेरा जुन बिहिबार यानि कि थर्सडे बेलुका आएर मैले जस्तो छोडेको थिएँ त्यस्तै छ यो, यसरी यति पनि हल्ल्या छैन होइन, यत्तिकै छ। त्योपछि यो जस्ताको त्यस्तै थर्सडे बेलुका जति छ जस्तोमा छ त्यस्तै छ सेम। यो मेरो एयरपड्स पनि त्यस्तै छ सेम, मेरो पर्स पनि सेम स्थितिमा छ। अनि यो मैले जुन लाउँछु हेलमेट लाउनुभन्दा अगाडि मेरो कपाल बचाउनुलाई, यो पनि त्यस्तै, मतलब यो सबै चाहिँ थर्सडे बेलुका जस्तो राखेको थिएँ मैले त्यस्तै छ। छोएको छैन सुक, हिजो छोएन, आज पनि दिनभरि छोएन, भोलि पनि अब छुन्छु कि नै थाहा छैन है। सो यत्तिकै छ बिचरा यिनीहरू। सो नेभर माइन्ड, अब म भ्लग एन्ड गर्न चाहन्छु यतै। त्यसो केही त भएन आजको भ्लगमा, तर त्यही पनि एउटा डेली अपडेट टाइपको डेली हाल्छु भनेपछि कन्सिस्टेन्सी होइन। सो अब आजको भ्लग यतै सकाउन चाहन्छु म। जो जसले पनि लास्टसम्म हेरिरहनु भएको छ, सबैजना धेरै धेरै धन्यवाद छ। नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। अनि हामी भेटौँ अर्को नयाँ भ्लगमा, तबसम्मको लागि बाई बाई।